आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रूपन्देहीमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिड लागेको छ। नाम दर्ता गराउनेमा अधिकांश युवा पुस्ता छन्। जिल्ला निर्वाचन कार्यालयमा यही कार्तिक 19 गतेसम्म 4288 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी कल्पना अर्यालले जानकारी दिनुभयो। यसमध्ये 2584 पुरुष र 1704 महिला छन्। नयाँ दर्ता गर्ने मध्ये युवा पुस्ता धेरै रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार नाम दर्ता गराउन आउनेमा करिब 80 देखि 90% युवा युवती छन्। जिल्ला निर्वाचन कार्यालयले गर्ने नियमित काममध्ये मतदाता नामावली दर्ता र अद्यावधिक हो। अहिले पनि दैनिक 200 जनाले मतदाता नामावलीमा नाम दर्ता गर्न आउने गरेको कार्यालयले जनाएको छ। जिल्लामा असोज 10 गतेदेखि मतदाता नामावली नयाँ दर्ता र अद्यावधिक कार्य सुरु भएको उहाँले जानकारी दिनुभयो। यहाँ दर्ता गर्न आउने रूपन्देही जिल्ला बाहिरका पनि छन्। कार्यालय प्रमुख अर्यालले भन्नुभयो, हामीले यहाँ दर्ता गरेको सबै रूपन्देहीका मात्र मतदाता हुनुहुन्छ भन्ने हुँदैन। बाहिरी जिल्लाका पनि रूपन्देहीबाट दर्ता गर्न मिल्छ। बाहिरी जिल्लाबाट रूपन्देहीको हकमा कति दर्ता गर्नुभएको छ, त्यसैगरी अद्यावधिकबाट ठाउँसारी गरेर कति आउनुहुन्छ त्यसमा निर्भर रहन्छ। जिल्लामा 2082 साल कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका 6,44,356 मतदाता छन्, जसमध्ये 3,30,741 पुरुष र 3,13,607 जना महिला रहेको कार्यालयले जनाएको छ। निर्वाचन आयोगका अनुसार 2082 कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम दर्ता तथा अद्यावधिक त्रुटि सच्याउने र ठाउँसारी गर्न सकिन्छ। यसअघि मतदाता नामावलीमा नाम दर्ता भइसकेको भए पुनः दर्ता गर्नु पर्दैन। रूपन्देही र कपिलवस्तु जिल्लामा गरिएको 11 प्रकारको कोदो खेती परीक्षणबाट किसानहरूले राम्रो नतिजा पाएको बताएका छन्। किसानका अनुसार तराई क्षेत्रमै पनि कोदो खेती राम्रो उत्पादन दिन थालेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका साथ मधुबन स्थित नवकृषक पाठशालाका किसानहरू पछिल्लो वर्षहरूमा कोदो खेतीबाट उत्साहित बनेका छन्। यस समूहमा नियमित रूपमा अन्तर्क्रिया तथा तालिम कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। हालै कपिलवस्तुको मधुबन र रूपन्देहीको झिमझिमियामा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य संगठनका प्रतिनिधि डाक्टर रोमेर लेविड्स, कृषि आधुनिकीकरण परियोजनाका प्रमुख राकेश कुमार श्रेष्ठ, जीप बैंक खुमलटारकी दीपा सिंह, सुरेश श्रेष्ठ, डाक्टर मुकुन्द भट्टराई, डाक्टर सोफिया महर्जन, राष्ट्रिय गहुँबाली कार्यक्रमका राजेन्द्र पौडेल, सैनामैना नगरपालिका 10 का वडा अध्यक्ष कृष्ण प्रसाद घिमिरे, पूनम विष्ट, विष्णु अर्याल लगायत कृषि विज्ञ र जनप्रतिनिधिहरूको विशेष उपस्थित रहेको थियो। कार्यक्रममा सहभागी किसानहरूले कोदोबाली प्रविधि, जैविक खेती, बिउ व्यवस्थापन र कृषि आधुनिकीकरणका पक्षमा अन्तर्क्रिया गर्दै व्यावहारिक ज्ञान हासिल गरेको बताएका छन्। कार्यक्रमको समापनमा अतिथिहरूले नवकृषक पाठशालाको प्रयासको प्रशंसा गर्दै यस्ता कार्यक्रमहरूले स्थानीय किसानहरूलाई अझ प्राविधिक रूपमा सक्षम बनाउने र आत्मनिर्भर कृषितर्फ उन्मुख गराउने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 21 फागुनमा हुन गइरहेको निर्वाचनमा सहभागिता सुनिश्चित गर्न मतदाताहरूसँग परिचय पत्र बनाउन आग्रह गर्नुभएको छ। थापाले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै मतदाता परिचय पत्र बनाउन आग्रह गर्नुभएको हो। कांग्रेस महामन्त्री थापाले भन्नुभयो, फागुन 21 मा चुनाव हुन्छ। नो if no but, चुनावमा हामी सबैले भाग लिने हो। भिडियो सन्देशमा थापाले मतदाता परिचय पत्र नबनाएकाहरूलाई भन्नुभयो, चुनावमा भोटरको रूपमा भाग लिनका लागि तपाईले भोटर रजिस्टर गराउनु भएको छैन भने जम्मा 6 दिन मात्र बाँकी छ। 6 दिनभित्रमा रजिस्ट्रेसन गराउनुहोला। भिडियो सन्देशसँगै महामन्त्री थापाले निर्वाचन आयोगको वेबसाइटमा गएर वा दर्ता गरिसकेका व्यक्तिहरूबाट जानकारी लिएर मतदाता परिचय पत्र बनाउन सकिने पनि उल्लेख गर्नुभएको छ। थापाले 21 फागुनका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनबारे दुविधा नराख्न समेत आग्रह गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले भाग मात्र लिने नभएर सफल पनि बनाउने भन्दै दुविधा नराख्न आग्रह गर्नुभएको हो। पार्टीका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा निर्वाचनमा जाने निर्णय स्पष्ट रूपमा प्रस्तुत गरिसकेको र केन्द्रीय कार्य सम्पादन समितिको निर्णय पनि निर्वाचनमा जाने भएकोले महामन्त्री थापाको भनाइ छ। फागुन 21 गतेको निर्वाचनबाटै नयाँ संसद आउनेछ। थापाले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, संविधानलाई सही मार्गमा ल्याउन यही एकमात्र बाटो हो, यसमा कुनै पनि अलमल छैन। कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा भइरहेको अलमल 21 फागुनको निर्वाचनको विषयमा नभएको थापाको भनाइ छ। ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने सहमति भएको छ। तत्कालका लागि पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा अरू सबै सदस्य रहने गरी निर्वाचन आयोगमा पार्टी दर्ता हुने भएको हो। चुनाव चिन्ह भने बिजुलीको चिम नै रहेको भनाइ छ। यसअघि नेपाल जनसेवा पार्टी राख्ने सहमति भइसके पनि आइतबार राति बसेको बैठकले उज्यालो नेपाल नै पार्टीको नाम लिएर आयोग जाने सहमति गरेको हो। तत्कालका लागि केही पदाधिकारी नहुने कुलमान घिसिङ निकट एक नेताले बताएका छन्। उनका अनुसार अहिले उपाध्यायको संयोजकत्वमा 51 जनाको केन्द्रीय कमिटी आउनेछ। माइनोटिङ र हस्ताक्षरको काम भइरहेको र भोलिसम्म दर्ताको प्रयास हुने पार्टीले जनाएको छ। दाङको देउखुरीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले किसानसँग धान खरिद गर्न सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापारी कम्पनी लिमिटेड शाखा कार्यालय तुलसीपुरले सम्झौता अनुसार गढवा गाउँपालिका 5 गढवाबाट किसानसँग धान खरिद गर्न सुरु गरेको हो। धान खरिदका लागि किसानको अभिलेखीकरणसँगै खरिद गर्न सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय तुलसीपुरका सूचना अधिकारी शक्तिराम डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार खाद्यले सोमबार धान खरिद गर्न सुरु गरेपछि धान बिक्रीका लागि बिहानैदेखि किसान लाइनमा बसेका छन्। गढवामा 2000 क्विन्टल धान खरिद गर्ने भएको सूचना अधिकारी डाँगीले बताउनुभयो। सूचना अधिकारी डाँगीका अनुसार खाद्यले यो वर्ष दाङमा 5000 क्विन्टल धान खरिद गर्ने भएको छ। उहाँका अनुसार खाद्यले यस वर्ष धान खरिदका लागि गढवासँगै लमही नगरपालिका र राप्ती गाउँपालिकाका किसानको धान खरिद गर्ने भएको छ। तत्कालका लागि दाङमा 5000 क्विन्टल धान खरिद गर्ने केन्द्रबाट परिपत्र आएको भन्दै सूचना अधिकारी डाँगीले धान धेरै आएमा कोटा बढ्न सक्ने बताउनुभयो। सरकारले आर्थिक वर्ष 2082-83 का लागि धानको न्यूनतम समर्थक मूल्य मोटा धानको प्रति क्विन्टल मूल्य 3463 रुपैयाँ 81 पैसा र मध्यम धानको मूल्य 3628 रुपैयाँ 33 पैसा निर्धारण गरेको छ। मलेसियाले पठाएको 10 बुँदे श्रम मापदण्ड अमान्य हुने भन्दै नेपालले आधिकारिक कूटनीतिक नोट पठाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयार पारेको पत्र परराष्ट्र मन्त्रालय मार्फत क्वालालम्पुर स्थित नेपाली दूतावास हुँदै मलेसिया पठाइएको हो। गत शुक्रबार पठाइएको पत्र दूतावासले मलेसियाली सरकारलाई बुझाउन लागेको हो। मलेसियाले पठाएको पत्रले म्यानपावर व्यवसायीबीच सिन्डिकेट प्रणाली लागू गर्ने प्रयास गरेको ठहर गर्दै नेपालले ती मापदण्ड कार्यान्वयन गर्न असम्भव रहेको स्पष्ट पारेको छ। नेपाल सरकारको धारणा अनुसार उक्त मापदण्डले नेपालमा दर्ता भएका वैदेशिक रोजगार एजेन्सीहरूको समान अवसर, पारदर्शिता र निष्पक्ष प्रतिस्पर्धामा असर पुर्याउने भएकाले स्वीकार्य छैन। श्रम मन्त्रालयले तयार पारेको पत्रमा नेपालले मलेसियाली पक्षलाई धन्यवाद ज्ञापन गर्दै नेपाली नागरिकका लागि रोजगारीका अवसर प्रदान गरेकोमा कृतज्ञ प्रकट गरेको छ। साथै नेपालले आफ्नो नीति, कानुन, संविधान, नेपाल मलेसिया श्रम सम्बन्धी द्विपक्षीय सम्झौता र अन्तर्राष्ट्रिय श्रम प्रतिबद्धता अनुसार मात्र काम गर्न सक्ने जनाएको छ। नेपाल सरकारले मलेसियाबाट आएको मापदण्ड स्वीकृत गर्न वा लागू गर्न नसक्ने औपचारिक रूपमा जनाएको छ। मापदण्डले मलेसियाली श्रम बजारमा दक्ष जनशक्ति आपूर्तिमा समेत नकारात्मक प्रभाव पार्न सक्ने चेतावनी पनि पत्रमा समावेश गरेको छ। नेपालले मलेसियाको माग अनुसार दक्ष कर्मचारी आपूर्ति सुनिश्चित गर्न तथा श्रमिकहरूको सुरक्षा भाव र कल्याणका विषयमा आपसी छलफल र सहकार्यबाट समाधान खोज्न तयार रहेको स्पष्ट पारेको छ। मलेसियाले 27 अक्टोबरमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान र म्यानमारका लागि म्यानपावर कम्पनी छनौटका 10 बुँदे मापदण्ड पठाएको थियो। श्रम मन्त्रालयले उक्त मापदण्ड कार्यान्वयन गर्न नसकिने निष्कर्षसहित परराष्ट्र मन्त्रालय मार्फत औपचारिक जवाफ पठाएको हो। श्रम मन्त्रालयले पत्रका विषयमा म्यानपावर व्यवसायीको आधिकारिक धारणा समेत माग गरेको थियो। 7 दिनभित्र धारणा पेश गर्न समय दिएको मन्त्रालयले त्यसअघि नै मलेसियाली सरकारलाई पत्र लेखेको थियो। मध्य प्रदेशमा सोमबार भएको मुख्यमन्त्री नियुक्तिको विरोधमा 7 राजनीतिक दलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सोमबार बिहान बसेको 7 दलको बैठकले प्रदेशसभाको बहुमतलाई व्यवस्था गर्दै संविधान विपरीत मुख्यमन्त्री नियुक्ति भएको विरोधमा बहुमत प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको कांग्रेसका मधेस सभापति एवं संसदीय दलका नेता कृष्ण प्रसाद यादवले जानकारी दिनुभयो। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनालले विश्वासको मत नमाग्दै राजीनामा दिएपछि आइतबार कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168 को 2 बमोजिमको सरकार गठनको प्रक्रिया अघि बढाउन माग गरेको थियो। तर प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले सोमबार बिहानै संविधानको धारा 168(3) बमोजिम प्रदेश सभाको पहिलो दलको नेताका रूपमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि दलहरू विरोधमा उत्रिएका हुन्। त्यसैगरी मधेसमा मुख्यमन्त्री नियुक्तिको विरोधमा 7 दलका नेता तथा समर्थकले मधेस भवन स्थित प्रदेश प्रमुख सुमित्रा भण्डारीको कार्यालय अगाडि तोडफोड गरेका छन्। काङ्ग्रेस, माओवादी सहित 7 दलका नेता कार्यकर्ताले मधेस भवन अगाडि विरोध प्रदर्शन समेत गरेका छन्। नवनियुक्त मुख्यमन्त्री यादव मधेस भवनमा आउने खबरपछि 7 दलका प्रतिनिधि तथा सांसदहरू मुख्यमन्त्रीलाई रोक्न गेट अगाडि प्रदर्शन गरेका थिए। प्रदेश प्रमुख भण्डारीले सोमबार बिहान एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई बर्दिवासको एक होटलमा मुख्यमन्त्री नियुक्ति गरी त्यहाँ शपथ ग्रहण गराउनु भएको थियो।